हाम्रो विरासत, परम्परा, धर्म, संस्कृति, संस्कार, राष्ट्र र राष्ट्रियताको सङ्गममा यहाँहरूलाई स्वागत छ। नमस्कार, म रमेश कार्की। साथीहरू, देशमा पटक पटक प्रधानमन्त्री भएको व्यक्ति, जनताको नेता हुँ भनेर माकाफुइँ लगाउने व्यक्ति अनि देशको सबैभन्दा धेरै कार्यकर्ता भएको पार्टीको नेता हुँ भनेर मै मत्त भएर जङ्गली राँगो जसरी संसार फाँड्छु र संसार सक्छु, यो संसारमा म जति बलवान र म जति बुद्धिमान कोही छैन भन्दै हिँड्ने व्यक्ति हिजो आफू शासन सत्तामा हुँदाखेरि 1 लाख सेना, 1 लाख प्रहरी, करिब 1 लाख सशस्त्र प्रहरीको सुरक्षा घेराभित्र रहेको र त्यो सुरक्षाको चाबी आफ्नो हातमा बोकेर बसेका व्यक्ति जनआक्रोशबाट बच्न नसकेर सेनाको हेलिकप्टरमा भाग्नु पर्यो भनेपछि आज यो भ्रष्टाचारको गनाउने नालीबाट निक्लेका किराहरू, मुस्टन्डेहरू, 40-50 जना मुस्टन्डे वरिपरि राखेर म सुरक्षित छु भन्ने सोच्नु केपी ओलीको दुर्भाग्य हो कि दुर्बुद्धि हो? कमेन्ट गरेर सल्लाह सुझाव दिनुहोला। साथीहरू, गुन्डुमा केपी ओलीको बासपछि गुन्डु पुरा त्राहिमाम भएको छ, त्रास भएको छ। कतिखेर के हुन्छ भनेर गुन्डुवासीहरू सुत्न सकेका छैनन्। ती केपी ओलीलाई सुरक्षाका नाममा सुरक्षा दिन भनेर बसेका मुस्दण्डेहरू वरिपरि राखेर केपी ओली फोटो सेसन गर्दैछन्। देशको चार चारचोटि प्रधानमन्त्री भएको व्यक्ति, यो देशको सबैभन्दा धेरै कार्यकर्ता भएको पार्टी भनेर माखा पुइलाउने व्यक्ति अनि 84को चुनावमा हामी 2/3 ल्याउँछौँ भनेर अनेक गफ जोत्ने यस्ता व्यक्तिहरू आज जनताका बीचमा जानका लागि डर लागेर यिनीहरू वरिपरि गुन्डा राखेर बसिरहेछन् र गुन्डासँग फोटो सेसन गरिरहेका छन् र ती पैसाले खरिद गरेका ती भाडाका टट्टुहरू वरिपरि बसेर KP Oli we love you भनिरहेका छन्। अनि यस्ता आतंकित र यस्ता भस्मासुर विचार भएका व्यक्तिहरू जहाँ पुग्छन् यिनीहरूले त्यहाँ भस्म नै गर्छन्, जहाँ पुग्छन् त्यहाँ आतंक नै मचाउँछन्। जनताका नेता यदि हो भने, यदि त्यति नै लोकप्रिय छु भन्ने घमण्ड छ भने उनी निक्लेर जनताका अगाडि जानुपर्छ। केपी ओलीले यति कुरो विचार गर्नुपर्छ कि यदि उनी लोकप्रिय थिए भने दमकमा उनको निजी निवास दमकका जनताले जलाउन दिने थिएनन्, उनलाई त्यसलाई जसरी पनि प्रोटेक्ट गर्थे, जसरी पनि बचाउँथे। तर केपी ओली यति धेरै नङ्गिसकेका छन्, उनको भ्रष्टाचारी चरित्र, उनको गुण्डागर्दी शैली, उनको अराजक बोली, क्षुद्र बोलीले गर्दाखेरि यो देशका सम्पूर्ण जनता उनीबाट आजित भएका छन्। आज उनी जनताका बीचमा जानुको सट्टा गुण्डाहरूका बीचमा बसेका छन् र मुस्टन्डेहरूका बीचमा बसेका छन्। साथीहरू, कुनै पनि नेता र कुनै पनि जनप्रतिनिधि जनताका बीचमा जानुपर्छ। आफ्ना गल्ती छन् भने गल्तीलाई स्वीकार्दै र गल्ती अबदेखि दोहोर्याउँदिन भन्दै जनताका शरणमा जाने हो। केपी ओलीलाई भोट दिएर जिताउने, केपी ओलीलाई प्रधानमन्त्री बनाउने ती 40-50 जना गुन्डा हुन् कि नेपाली जनता हुन्, यो केपी ओलीले सोच्नुपर्छ। साथीहरू, भोलि चुनाव हुँदैछ अनि केपी ओलीलाई यिनै 40-50 जना मुस्टन्डेहरूले चुनाव जिताउने हुन् कि अथवा केपी ओलीलाई जनताले भोट दिएर जनताले चुन्ने हुन्, यो कुरा केपी ओलीले बुझ्नुपर्छ। उनले आफ्नो आडम्बर, दम्भ, मैमत्तपन उनले छोडेनन् भने उनका लागि यो धेरै ठुलो घातक हुन्छ, धेरै ठुलो अभिशाप हुन्छ। साथीहरू, अहिले पुरा गुन्डुमा स्थानीयवासीहरू त्रसित छन्। जति पनि भाडामा बस्ने व्यक्तिहरू छन् उनीहरू त्रसित छन्। भाडामा बस्ने व्यक्तिहरूलाई प्रशासनले दुःख दिइरहेछ, उनीहरूको 3 पुस्ते मागिरहेको छ। अनि एउटा व्यक्ति त्यो ठाउँमा पुग्दाखेरि जनताको नेता यदि हो भने यत्रो त्राहिमाम किन, यत्रो आतंक किन? अनि उनी आफूले आफूलाई जननायक मान्ने अनि तिनका झोले र पैसाले किनेका दुई चारजना भाडाका टट्टुहरू उनलाई राष्ट्रपिता बनाउनका लागि उद्धत भएर लाग्ने। राष्ट्रपितालाई जनताले सुरक्षा दिने हो कि दुई चारजना 8-10 जना भाडाका टट्टु र मुस्टन्डेहरूले सुरक्षा दिने हो? यो कुरो सम्पूर्ण नेपाली जनताले बुझ्नुपर्छ। अनि आज पनि केपी ओलीलाई नेता मानेर भोलिका चुनावमा केपी ओलीको अनुहार देखाएर जानलाई आतुर यी एमालेका झोलेहरू कुन हिसाब र कुन नियतले र के भन्दै जनतासँग जान्छन् भोलि? के महेश बस्नेतको स्ट्याटस आतंक र महेश बस्नेतले जुन खालको अहिले गुण्डागर्दी देखाइरहेछन्, हामी यसरी गुण्डागर्दी गर्न सक्छौँ, हामी यसरी पत्रकारलाई ज्यान मार्ने धम्की दिन सक्छौँ, हामी यसरी पत्रकारलाई अनेकन गाली गलोज र अशिष्ट भाषाहरू बोल्न सक्छौँ भनेर चुनावमा जाने कि अथवा राम्रो छवि बनाएर यी विकृत अनुहारहरूलाई निकालेर चुनावमा जाने हो? अनि देश र पार्टी यस्तो गुन्डा मनोवृत्तिबाट चलेपछि अनि देशमा सुशासन कायम हुन्छ भनेर सोच्नु हामी सम्पूर्ण नेपालीको दुर्भाग्य हो कि होइन? यस्ता व्यक्तिहरू आज पनि गुन्डाका सहारामा बसेर फेरि पुनर्स्थापित हुन खोज्दैछन् भने यस्ता मनोवृत्ति भएका व्यक्तिहरू भोलि यही देशको फेरि राजनीतिमा आएर यिनीहरूकै शासन सत्ता भयो भने हाम्रो हविगत के हुन्छ, यो कुरो सोचे हुन्छ।
साथीहरू, केपी ओली पूर्व प्रधानमन्त्री, चारचोटिका प्रधानमन्त्री, यो देशका सबैभन्दा धेरै कार्यकर्ता भएका पार्टीका नेता अहिले गुन्डुमा गएर शरण लिएर बसेका छन्। शरण पनि कसको? गुन्डाको। अनि उनलाई सुरक्षा दिने को छन्? मुस्दण्डेहरू छन्, गुन्डा छन्, भ्रष्टाचारको गनाउने नालीबाट निक्लेका किराहरू छन्। अनि गुन्डुवासीलाई त्रसित पार्दै ती गुन्डाहरूसँग फोटो सेसन गरिरहेका छन्। त्यो फोटो सेसन र त्यो भिडियो खिचिरहेका बेला स्थानीयवासीहरूले यो गुन्डागर्दी बन्द गर, यस्तो गुन्डागर्दीबाट हामी त्रसित छौँ, हामी बरु केपी ओलीको सुरक्षा दिन्छौँ, यी गुन्डालाई रात बिरात र दिनभरि गाउँमा नघुमाऊ भनेर प्रत्यक्ष रूपले त्यहाँका स्थानीयवासीहरूले भनिरहेको सुनिन्छ। अनि यो देशमा केपी ओली भनेको आतंकको पर्यायवाची हो, केपी ओली भनेको गुन्डा राजको पर्यायवाची हो। सरकारमा हुँदाखेरि त्यस्तै गुन्डागर्दी, पार्टीमा हुँदा त्यस्तै गुन्डागर्दी, अनि जहाँ बसो ती गुन्डागर्दी, अनि नेता हुन् कि गुन्डा हुन्, अनि उनका ती भरौटे र ती पैसाले किनेका भाडाका टट्टुहरूले केपी ओलीलाई बचाउन सक्छन्? भोलिका दिनमा जानुपर्ने जनतासँगै हो कि होइन? अनि जनताबाट नाता काटेर म गुन्डा र गुन्डा प्रवृत्तिबाट अगाडि बढ्छु भनेर सोच्नु केपी ओलीका लागि दुर्भाग्यपूर्ण हो। उनको बुद्धि भ्रष्ट भएको छ। उनी सरकारमा हुँदा र हिजोका दिनमा पनि यस्तै मनोवृत्ति भएका व्यक्तिले घेरिएर यिनी बसेका हुनाले यिनको बुद्धि सम्पूर्ण रूपमा भ्रष्ट भएको छ। अब यिनको बुद्धि सुध्रिनेवाला छैन। आजको यस्तो अवस्थामा पनि उनी सुध्रिन सकेनन् भने अब यिनको पतन यति खराब तरिकाले हुन्छ कि यिनलाई समयले एकपटक सुध्रिने मौका दिएको थियो, तर यिनी सुध्रिन चाहेनन्। अहिले पनि त्यही आडम्बर त्यही दम्बमा बसिरहेका छन्। साथीहरू, मान्छेलाई दशा लागे पछाडि हात्तीमा चढ्दा पनि कुकुरले टोक्छ भन्छ नि, सेम त्यही कुरा केपी ओलीमा लागू भएको छ। अनि यिनी आफू भस्मासुर प्रवृत्तिका मान्छे हुन्। जहाँ जान्छन्, जहाँ टेक्छन्, जहाँ पाइला राख्छन् त्यो ठाउँ भस्मै हुन्छ, भस्मै गर्छन् यिनले। यिनले यो भन्दा अगाडि सरकारमा बस्दाखेरि सम्पूर्ण देश, सम्पूर्ण जनता र सम्पूर्ण सरकार भस्म पारे। आफूना साथमा भएका नेपाली काङ्ग्रेसलाई पनि भस्म पारे, पार्टीको अध्यक्ष हुँदा पार्टीलाई भस्म पारे। अब गएर अन्तिममा गएर नेपाल अधिराज्यभरि कहीँ पनि सुरक्षित नदेखेर गुन्डाहरूको शरणमा गएर गुन्डुमा बसेका छन् र गुन्डुलाई पनि यिनले खरानी पार्छन्। तपाईँहरू हेर्दै जानुहोस्। अनि यो खरानी पार्नमा त्यही गुन्डुका वासी महेश बस्नेत अग्रणी भूमिका खेलिरहेछन्। गुन्डुवासीलाई समाप्त पार्नका लागि केपी ओली र महेश बस्नेत लागि परेका छन्। गुन्डुवासीलाई आतंकित बनाउन यी गुन्डाहरू लागि परेका छन्। जनताको नेता बनाउँदा केपी ओलीले जनतासँग जानुको सट्टा गुन्डासँग गएर बस्ने, यो कति सान्दर्भिक हुन्छ। गुन्डाले उनको सुरक्षा दिइरहेका छन्। अनि सोच्नुपर्ने कुरा, 1 लाख सेना, 1 लाख नेपाल प्रहरी, करिब 1 लाख सशस्त्र प्रहरीको चाबी आफ्नो हातमा लिएर बसेका व्यक्ति त सुरक्षित भएनन् भने अनि ती 40-50 जना मुस्दण्डेले तपाईँलाई बचाउन सक्लान् केपी बा? अनि तपाईँ राष्ट्रपिता बन्ने, तपाईँ राष्ट्रपिता बन्ने कि गुन्डा पिता बन्ने, त्यो सोचेर अगाडि बढ्नुहोस्। अनि एमालेका जति पनि झोलेहरू हुनुहुन्छ, जति पनि केपी ओलीको आचीलाई आचामनी गरेर हिँड्ने र आचीलाई आचामनी नगरिकन बिहानको सुरुवात नहुने जति पनि नेता भनाउँदा टट्टुहरू हुनुहुन्छ, तपाईँहरू एउटा कुरो सुन्नुहोस्। यदि केपी ओलीलाई पार्टीबाट निकालेर महेश बस्नेत जस्ता व्यक्तिहरूलाई पार्टीबाट फ्याँकेर पार्टीलाई पुनर्गठित गरेर तपाईँहरू अगाडि बढ्न सक्नुहुन्न भने गाउँमा जहाँ जहाँ तपाईँहरू जानुहुन्छ त्यहाँ त तपाईँहरूलाई जुत्ताले हानेर जनताले खेदाउँछन्। यो कुरो याद गरेर बस्नुहोस्। यदि पार्टी चाहनुहुन्छ, एमाले चाहनुहुन्छ, एमालेको भविष्य चाहनुहुन्छ, यो आगामी पुस्ताले पनि एमाले पार्टीलाई देख्न पाउन्, सुन्न पाउन् भन्ने यदि चाहनुहुन्छ भने यस्ता गुन्डा प्रवृत्तिका व्यक्ति र यस्ता समाजमा आतंक सिर्जना गर्ने व्यक्तिहरूलाई पार्टीबाट हटाउनुपर्छ। नत्र न एमालेको भविष्य छ, न केपी ओलीको भविष्य छ, न महेश बस्नेतको भविष्य छ, न एमालेमा बसेर पार्टीलाई, देशलाई र जनतालाई माया गर्ने व्यक्तिहरूको भविष्य छ। साथीहरू, जनताको नेता गल्ती गरेर जनतासँग माफी मागेर जनतासँगै जानुपर्ने हो कि गुन्डाको शरणमा जानुपर्ने हो? एउटा यदि जनताको नेता हो भने गल्ती सबैबाट हुन्छ, गल्ती जोबाट पनि हुन्छ, गल्तीलाई स्वीकारेर आत्मआलोचना गरेर यदि जनताबाट अनुमोदित हुने हो भने जनतासँग जाने कि गुन्डाको शरणमा जाने? अनि जनताले प्रोटेक्ट गर्न नसकेका कुराहरू 40-50 जना मुस्दण्डेहरूले बचाउन सक्छन् र सुरक्षा दिन सक्छन् भन्ने सोच्नु यो बुद्धिमानी पूर्ण कुरा हो कि अथवा दुर्भाग्य हो कि अथवा दुर्बुद्धि हो? साथीहरू, हाम्रो देशमा यी नेताहरूले यति धेरै वितण्डा मचाएका थिए, यो वितण्डाको फल अहिले यिनीहरूले भोगिरहेछन्। तर यिनीहरू गल्ती स्वीकार्न यिनीहरू तयार छैनन्। यिनीहरू अझै पनि त्यही आडम्बर र त्यही दम्बका भरमा यिनीहरू अगाडि बढेर हामी फेरि यो देशमा स्थापित हुन्छौँ भन्ने सोचे भने यिनीहरूको त्योभन्दा बढी दुर्भाग्यपूर्ण कुरा केही पनि हुँदैन।
जति पनि एमालेका नेताहरू हुनुहुन्छ, जति पनि गाउँ स्तरमा कार्यकर्ताहरू हुनुहुन्छ, उहाँहरूले सोचेर विचार गरेर यस्ता गुन्डा र यस्ता आतंकवादी सोच भएका र यस्ता जहाँ बस्यो ती आतंक सिर्जना गर्ने व्यक्तिहरूलाई पार्टीबाट लखेटेर पार्टीलाई नयाँ तरिकाले नयाँ सिराबाट पुनर्गठन गरेर नयाँ नेतृत्व, दाग रहित नेतृत्व ल्याएर एमाले यदि चल्न सकेन भने भोलिका दिनमा चुनाव हुँदैछ 6 महिना पछाडि, चुनावमा एमालेको कुनै पनि नेता भोट माग्नका लागि गाउँमा निक्लेर देखाउनुहोस्, जनताले जहाँ भेटो ती जुत्ता हान्छन्। यदि यही प्रवृत्ति र यही गुण्डा राज रह्यो भने साथीहरू, देशमा चार चारचोटि प्रधानमन्त्री भएको व्यक्ति अनि हिजोका दिनमा यो संसारको सबैभन्दा जान्ने, सबैभन्दा शक्तिशाली मैमत्त जङ्गली अर्ना राँगो जस्तो हिँड्ने व्यक्ति आज आएर पनि गल्ती स्वीकार नगरिकन त्यही मैमत्त र त्यही दम्बीपनामा अगाडि बढेर जनतासँग नगइकन गुन्डाको शरणमा बस्नु भनेको यो देशका लागि राम्रो हो नराम्रो हो, अथवा एमालेका लागि कति फलदायी छ अथवा कति फलदायी छैन। भोलिका दिनमा चुनाव हुँदाखेरि अनि यही अनुहार र यस्तै प्रवृत्तिलाई लिएर चुनावमा जाँदाखेरि एमालेको हविगत के होला, कमेन्टका दुई शब्द लेखिदिनु होला। साथीहरू, पुरा भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यो मेरो च्यानललाई लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, साथै घन्टीको बटन दबाइदिनु होला ताकि मेरा सम्पूर्ण भिडियोहरू तपाईँहरूसम्म आइपुगुन्। धन्यवाद। जय नेपाल, जय पशुपतिनाथ।